नमस्कार दर्शकवृन्दहरू, सदाका दिन जस्तै आज पनि देश विदेशका ताजा अनि महत्त्वपूर्ण समाचार लिएर उपस्थित भइसकेका छौँ। यदि भिडियोमा कोही नयाँ हुनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो यो मेहनतका लागि भिडियोमा लाइक, सेयर र कमेन्ट गरी सम्पूर्ण नेपाली समूह पुर्याइदिनुहोला। खबर सुरुवात गरौँ आजका प्रमुख विषयवस्तुबाट। प्रधानमन्त्री ओलीले 6 गते संसदमा सम्बोधन गर्ने। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले साउन 6 गते आइतबार प्रतिनिधि सभामा सम्बोधन गर्ने भएका छन्। आउँदो आइतबार प्रतिनिधि सभामा प्रधानमन्त्रीको सम्बोधनको कार्यसूची रहेको नेकपा एमाले संसदीय दलका प्रमुख सचेतक महेश बार्तोलाले जानकारी दिए। प्रधानमन्त्रीज्यूले साउन 6 गते सम्बोधन गर्ने कार्यसूची छ। सोमबार अपराह्न सम्बोधनको कार्यसूची तय भएको हो, बार्तोलाले भने। आइतबार प्रधानमन्त्री नियुक्त भएका ओलीले सोमबार पदभार ग्रहण गरेका थिए। 8 बिस्कोटमा बाढीले घर बगाउँदा 3 जनाको मृत्यु, एक बेपत्ता। रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिका वडा नम्बर 12 बगर नजिक तातोपानी खोलाले घर बगाउँदा 3 जनाको ज्यान गएको छ। त्यस्तै नजिकको छिनचौर खोलाले बगाएर एकजना बेपत्ता भएका छन्। प्रहरीका अनुसार मृत्यु हुनेहरूमा 8 वर्षीय हितमाया पुन र 5 वर्षीय धनुषा पुन, 4 वर्षीय मनिषा सार्की रहेका छन्। त्यस्तै बेपत्ता हुनेमा 40 वर्षीय दिल्ली बुढाथोकी पनि रहेका छन्। काठमाडौँको महानगरपालिकाको श्रम बैङ्कबाट 911 जनाले पाए रोजगारी। यस्तै काठमाडौँ महानगरपालिकाले श्रम बैङ्क मार्फत 911 जनाले रोजगारी पाएका छन्। काठमाडौँ महानगरपालिकाले 329 जनालाई निजी र 583 जनालाई सरकारी क्षेत्रमा रोजगारी प्रदान गरेको मेयर बालेन शाहले जानकारी दिए। काठमाडौँ महानगरपालिकाले रोजगारी प्रवर्धनका लागि 3 वर्षको कार्ययोजना बनाई कम्तीमा 15,000 जनालाई तालिम र 5,000 जनालाई प्रत्यक्ष रोजगारी सिर्जना गर्ने उद्देश्यले गौरव योजना रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धि तथा श्रम बैङ्क स्वर्णिम योजना अगाडि बढाएको हो, मेयर बालेनले भनेका छन्। त्यस्तै मेयर बालेनले यसअघि काठमाडौँ महानगरपालिकाको सञ्चालन गरेको सिप मेला मार्फत 2555 जना महानगरपालिकाको तालिम केन्द्रहरू मार्फत 1467 र अनलाइन मार्फत 2000 गरी जम्मा 6022 जनाले तालिम सम्पन्न गरेको बताएका छन्। यसबाट श्रम बैङ्क मार्फत दक्ष 445, अर्धदक्ष 38 जना र अदक्ष 418 गरी जम्मा 911 जनाले रोजगारी पाएका छन्। जसमध्ये 329 जनालाई विभिन्न निजी कम्पनीहरूमा र 583 जनालाई महानगरका विभिन्न विभागहरूमा महानगर मार्फत रोजगारी उपलब्ध गराइएको मेयर बालेन शाहले बताए। महानगरको सहजीकरण तथा आफ्नै प्रयासमा थप करिब 800 जना युवा युवतीहरू रोजगार र स्वरोजगार भएको पनि मेयर बालेनको दावी छ। ओली प्रधानमन्त्री बन्दा चीनलाई थप असजिलो। यस्तै कुनै बेला एमाले अध्यक्ष केपी शर्मा ओलीलाई माओवादी अध्यक्ष पुष्पकमल दाहालसँग मेलमिलाप भई ओली प्रधानमन्त्री बन्दा निकै खुसी व्यक्त गरेको उत्तर छिमेकी मुलुक चीन यति बेला भने तिनै ओली फेरि अर्कोपल्ट प्रधानमन्त्री बन्दा खुसी हुन सकेको छैन। यसपटकको ओली सरकार बन्नुको पृष्ठभूमिमा विगतदेखि काङ्ग्रेस र एमाले मिलाएर दाहाललाई सबक सिकाउने शक्तिको मेहनत परेको कारण अर्थात् दक्षिणी छिमेकी मुलुक भारतको विश्वास सहितको सरकार बनेको कारण चीनलाई असजिलो महसुस भएको हो। दाहाल नेतृत्वको माओवादी एमाले र जसपा नेपाल सहितको यसअघिको सरकार ढाल्ने अन्तिम तयारी भएका बेला चीन नेपालसँग उसको बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईका ऋण सम्बन्धी ठूला परियोजनाहरूमा हस्ताक्षर चाहन्थ्यो र आफ्नो सम्पूर्ण शक्ति त्यसमै लगाएको थियो। एकपछि अर्को गर्दै उच्च स्तरीय चिनिया भ्रमण पनि यसकै उपज थियो। बीआरआईको ऋण महँगा पर्दा नेपाललाई नोक्सान हुने त छँदै थियो। भारत र पश्चिमा मुलुकहरूले पनि जानी जानी ऋणको चीनको चक्रव्यूहमा नफस्न दबावपूर्ण सुझाव पनि दिँदै आएको थियो। सरकार परिवर्तनको सङ्घारमा एमाले अध्यक्ष ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा दुवैले यसबारे परामर्श गरेको र काङ्ग्रेसका तर्फबाट यसबारे स्पष्ट धारणा सार्वजनिक गर्ने सहमति भएपछि काङ्ग्रेसले महँगो ऋण चीनबाट लिन नसकेको तर्कसहितका धारणा सतहमा आएका थिए। यससँगै ओली र देउपाबीच मध्यराती सत्ता समीकरणको सहमति भएपछि नेपालमा चीनको बीआरआई सम्बन्धी अभियान कमजोर बन्ने निश्चित भएको थियो। समाचार स्रोतका अनुसार नयाँ सत्ता समीकरणको सम्झौतादेखि नै चीन बेखुसी बनेको र अब नेपालमा बीआरआईको भविष्यबारे प्रश्न उठ्न थालेपछि चिन्तित समेत बनेको हो।
यसै कारण नेपालका लागि चिनिया राजदूत चेन सोङ्गोले एमालेका एकजना पूर्व मन्त्री समेत रहेका नेतालाई अनुरोध गरेर देउबा ओली सहमति भएको 2 दिनपछि राति तिनै पूर्व मन्त्रीको सवारी साधन प्रयोग गरी ओलीलाई भेट्न बालकोट पुगेको बताइन्छ। चिनिया राजदूतलाई ओलीले बीआरआईबारे अहिलेको अवस्थाको चित्र प्रस्तुत गरेको स्रोतले बतायो। ओलीसँगको भेटपछि पनि चीन आश्वस्त हुनुको साटो थप सशङ्कित बनेको बताइएको छ। संवैधानिक परिषदमा प्रतिपक्ष निर्णायक। यस्तै माओवादी र रासपाले संवैधानिक परिषदमा प्रधानमन्त्रीलाई अप्ठ्यारो पार्न सक्ने गणपूरक संख्या होल्ड गरेका छन्। संवैधानिक निकायका पदाधिकारी नियुक्तिको सिफारिस गर्ने संवैधानिक परिषद सत्तारूढ दल नभएर प्रतिपक्षी दल निर्णायक देखिएका छन्। प्रधानमन्त्रीको नेतृत्वमा रहने परिषदमा प्रधान न्यायाधीश, सभामुख, प्रमुख प्रतिपक्षी दलका नेता, राष्ट्रिय सभाका अध्यक्ष र प्रतिनिधि सभाका उपसभामुख गरी 6 सदस्य हुन्। त्यसमध्ये प्रमुख प्रतिपक्षमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका भने राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल पनि माओवादीको पृष्ठभूमिमा हुन्। प्रतिनिधि सभाको उपसभामुख रहेकी इन्दिरा राणा विपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपा पृष्ठभूमिकी हुन्। माओवादी र रासपाले संवैधानिक परिषदमा प्रधानमन्त्रीलाई अप्ठ्यारो पार्न सक्ने गणपूरक संख्या होल्ड गरेका छन्। राज्य व्यवस्था समितिले जेठ 27मा सर्वसम्मतिबाट पारित गरेको संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066 लाई संशोधन गर्न बनेको विधेयकको प्रतिवेदनमा प्रतिनिधि सभामा विचाराधीन छ। प्रस्तावित विधेयकमा सर्वसम्मतिबाट निर्णय हुन नसकेमा अध्यक्ष र तत्काल बहाल रहेका कम्तीमा 50% सदस्यको बहुमतबाट निर्णय गरिनेछ भन्ने व्यवस्था छ। यही प्रावधान पारित भएमा प्रमुख प्रतिपक्षी दलका नेता दाहाललाई खुसी नबनाई कुनै पनि संवैधानिक आयोगका पदाधिकारी नियुक्तिको सिफारिस हुन नसक्ने देखिएको छ। 31वटा संवैधानिक आयोगका पदाधिकारी र प्रधान न्यायाधीशको नियुक्तिको सिफारिस गर्ने परिषदका अध्यक्ष प्रधानमन्त्री हुन्छन्। देशभर मनसुन वायुको प्रभाव रहेको छ। मनसुनको न्यून चापीय रेखा भने सरदर स्थानको दक्षिणतर्फ रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अहिले बिहान देशभर साधारणतया बदली रही मधेस, बागमती, गण्डकी प्रदेशका केही र कोशी प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। दिउँसो देशभरको आंशिकदेखि साधारणतया बदली रहनेछ। बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरूमा तथा मधेस, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। गण्डकी प्रदेशको एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहनेछ। राति देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थान तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ।